कि यो जिल्लाको अलिकति मैले हेर्दाखेरि चाहिँ यो नुवाकोट जिल्लामा निर्वाचन क्षेत्र 2वटा रहेको र प्रदेश सभाको सदस्य सङ्ख्या 4 रहेको र स्थानीय सरकारको रूपमा पालिका 2 रहेको र गाउँपालिका 10वटा रहेको अवस्थाहरू चाहिँ छ। र यो नुवाकोट जिल्लामा 2,63,391 जनसङ्ख्या रहेको चाहिँ हामीसँग चाहिँ यो नुवाकोट जिल्लामा रहेको र त्यसमध्ये आज जुन हामी सरोकार जुन मुस्लिम समुदायको लागि हामी गर्दैछौँ, मुस्लिम समुदायको 2078 सालको जनगणनाको तथ्याङ्क अनुसार 515 जनसङ्ख्या देखाएको छ र त्यसमध्ये महिलाको 207 र पुरुषको 308। जनसङ्ख्यामा कम भए तापनि संविधानको मर्म अनुसार चाहिँ समावेशिताको सिद्धान्त अनुसार मुस्लिम आयोगले कुनै पनि हालतमा नुवाकोट जिल्लालाई छोड्नुहुन्न, साथैमा राखेर हामी अगाडि बढ्नुपर्छ भन्ने मनसायले नै हामी आज यो नुवाकोट जिल्लालाई टच गरेर यहाँको सम्पूर्ण समुदायसँग टच गरेर यो कार्यक्रम चाहिँ हुन गइराखेको छ। समुदायको सङ्ख्यात्मक रूपबाट उहाँहरू यति भए तापनि उहाँहरूको आस्था अनुसारका सांस्कृतिक धरोहर, म अस्ति पनि आएँ र म त्यो समाधि स्थल अर्थात् कब्रस्तान पनि मैले हेरेँ, मस्जिदमा गएँ, दुईटै मस्जिदको पनि मैले अनुगमन गरेँ र उहाँहरू साथीहरूसँग बसेर छलफल चाहिँ गरेँ। र यो भन्दा अगाडि पनि नुवाकोट जिल्लाको त्रिशुलीको बारेमा हामी धेरै परिचित थियौँ र यहाँको हाम्रो समुदायका साथीहरू नजिक भएर पनि होला, आधा धेरै जसो उता र यता पनि यो यस्तो किसिमको अवसरहरू चाहिँ रहेछ र हामीले चाहिँ यो चाहिँ पायौँ। र हामी समग्र रूपमा त सिङ्गो नेपाल र 2 करोड 91 लाख नेपाली जनताहरूको सशक्तिकरण हुनुपर्ने आवश्यकता छ, सबै हरेक क्षेत्रमा इम्पावर हुनुपर्ने आवश्यकता छ। र त्यो हुँदाहुँदै पनि त्यसको साथसाथमा अल्पसङ्ख्यक, थोरै सङ्ख्या र पछि परेर पछि पारेको समुदायहरूलाई पनि संविधानको मर्म अनुसार चाहिँ उहाँहरू पनि हरेक क्षेत्रमा चाहिँ अगाडि बढ्नुपर्छ र इम्पावर आर्थिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, सामाजिक क्षेत्रमा हरेक कुराहरूमा चाहिँ सशक्त हुनुपर्छ, इम्पावर हुनुपर्छ भन्ने उद्देश्यले नै आजको यो कार्यक्रमहरू चाहिँ आयोजना गरेको हो। र साथसाथै समुदायका सांस्कृतिक धरोहर चाहिँ मस्जिदको अवस्था के छ, समाधि स्थल कब्रस्तानको अवस्था के छ र यहाँको मदरसाहरूको अवस्था के छ भन्ने र त्यो पनि आस्थाका केन्द्रहरू जीवनयापनको लागि चाहिने ती चिजहरूको बारेमा पनि यहाँको स्थानीय सरकारले र उहाँहरूबाट के कस्तो भइराखेको छ हामीले पाएका छौँ, सकारात्मक चाहिँ हामीले पाएका छौँ र अझै पनि के छ र अझै थप यसमा चाहिँ गर्नुपर्ने आवश्यकताहरू चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ र यो महसुस चाहिँ यहाँहरूले पनि गर्नुभएको छ भन्ने बारेमा मैले यहाँहरूलाई अलिकति भन्न चाहेँ। र यो नुवाकोटमा रहेको मुस्लिम समुदायको संक्षिप्त परिचयको साथसाथै नेपालभरि के रहेछ भन्ने बारेमा पनि अलिकति जानकारी हुँदा राम्रै हुने भएको कारणले नेपाल राज्यभरिको 77 जिल्लामा 14,83,066 मुस्लिम समुदायको जनसङ्ख्या भएको र 95 भन्दा बढी चाहिँ हाम्रो तराई मधेसमा सङ्ख्या रहेको र सबैभन्दा बढी चाहिँ रौतहट, कपिलवस्तु, बाँके, बाह्र लगायतको क्षेत्रहरूमा चाहिँ रहेको र पहाडी जिल्लाहरूमा कास्की, गोर्खा, अर्घाखाँची, स्याङ्जा लगायतका जिल्लाहरूमा पनि यो समुदायको चाहिँ अवस्थाहरू रहेको संक्षिप्तमा मैले चाहिँ यहाँहरूलाई जानकारी गराएँ। समुदायको समावेशिताको लागि केन्द्रमा के कस्तो अवस्था रहेको छ भन्ने बारेमा यहाँहरू जानकार हुनुहुन्छ, तैपनि जानकार भएकै अवस्थामा अहिले भर्खरै मात्र चाहिँ प्रतिनिधि सभाको निर्वाचनको दौरानमा यो समुदायबाट चाहिँ 10 जनाको चाहिँ सहभागिता चाहिँ रहेको छ र राष्ट्रिय सभामा 1 जना र प्रदेश सभाका मानिस सांसदहरू चाहिँ 20 जना रहेको छ। सर्वोच्च अदालत न्यायपालिकामा चाहिँ यो समुदायबाट 1 जना रहेको र अन्य निजामती क्षेत्रको हरेक क्षेत्रहरूमा चाहे त्यो प्रहरी होस्, चाहे त्यो सेना होस्, चाहे त्यो हरेक क्षेत्रमा चाहिँ समुदायको समावेशितालाई हेर्दाखेरि चाहिँ एकदम न्यून रहेको छ र त्यो न्यूनलाई चाहिँ बढी कसरी बनाउन सकिन्छ भन्ने उद्देश्यबाट नै राज्य लागेको छ र यो आयोग लागेको छ र तिनटै सरकार सङ्घीय, प्रदेश र स्थानीय पालिका पनि रहेको छ र यो न्यून रहेको सङ्ख्यालाई हामी कसरी माथि चाहिँ लाउन सक्छौँ भन्ने चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ उद्देश्यहरू चाहिँ रहेको छ। सौभाग्यले मुस्लिम आयोग देखिरहेछौँ, तर यो आयोग मात्र होइन, हामी 2 करोड 91 लाख सबै नेपाली जनताको लागि चाहिँ सबैको लागि आयोग छ। हामीसँग चाहिँ संवैधानिक आयोगमा चाहिँ संविधानको भाग 27 अनुसार चाहिँ 52% महिलाहरू भएकोलाई राष्ट्रिय महिला आयोग रहेको छ। झन्डै 18-20% रहेको चाहिँ दलितहरूको राष्ट्रिय दलित आयोग रहेको छ। र यो हाम्रो खस आर्य लगायत धेरै क्षेत्रले समेट्नको लागि हामीसँग राष्ट्रिय समावेशी आयोग रहेको छ। र यो आदिवासी जनजाति लगायत सबै जो 35-40% उहाँहरू प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ आदिवासी जनजाति आयोग रहेको छ। र सिङ्गो तराई मधेसमा रहेको हाम्रो मधेसको लागि सबैलाई चाहिँ समेट्नको लागि चाहिँ मधेसी आयोग रहेको छ। र धरती पुत्र भनेर चिनिने थारू समुदायको लागि थारू आयोग रहेको छ। र त्यसै गरेर नेपालको जनसङ्ख्याको प्रतिशतको हिसाबले 5.09% रहेको मुस्लिम समुदायको सशक्तिकरण, भलाइ र विकासको लागि चाहिँ एउटा पुलको काम गर्न लागि संविधानको धारा 264 मा यो मुस्लिम आयोग चाहिँ रहेको छ। र यसले संविधानले दिएको क्षेत्राधिकार र संविधान बमोजिम र सङ्घीय संसदले बनाएको मुस्लिम आयोग ऐन 2074 बमोजिम र त्यसले दिएको क्षेत्राधिकारभित्र रहेर कामहरू चाहिँ गरिराखेको छ। मैले भनिरहनु पर्ने छैन, यहाँहरू आफै जानकार हुनुहुन्छ, मैले स्मरण मात्रै गराएको हुँ। अलिकति ऐतिहासिक रूपबाट जाँदाखेरि चाहिँ के छ त यो आयोगको भन्न गर्दाखेरि चाहिँ नेपालको संविधान 2072 मा जारी हुनुभन्दा अगाडि पनि मन्त्री परिषदको 68 59 वैशाख 21 को निर्णयबाट पनि राष्ट्रिय मुस्लिम आयोग नामको त्यति बेला आयोग थियो र त्यो आयोगले पनि चाहिँ 14वटा उद्देश्यहरू पूर्ति गरेर आफ्नो समुदायको विकास र भलाइको लागि चाहिँ काम गरिराखेको थियो। त्यो कहिले? यो वर्तमान संविधान आउनुभन्दा अगाडि पनि चाहिँ यो मन्त्री परिषदको निर्णयबाट भएर त्यो बमोजिम गरेको थियो र अहिले आएर संविधान सभा मार्फत बनेको संविधानको धारा 264 ले अरू आयोग जस्तै मुस्लिम आयोगमा पनि व्यवस्थापन गरेर विभिन्न उपधारा 4वटा चाहिँ व्यवस्था गरेर त्यसको नियुक्तिको प्रक्रियामा हाम्रो माननीय स्वागतको दौरानमा चाहिँ माननीयजीले भनेर गइसक्नु भएको छ र मैले त्यहाँ दोहोऱ्याइरहनु चाहिँ परेन। अब सङ्घीय संसदले बनाएको मुस्लिम आयोग ऐन 2074 को त्यो दफा 7 ले क्षेत्राधिकार के हो, कसरी काम गर्छ, के काम गर्छ, कसरी गर्छ भन्ने बारेमा त्यो भनेको र त्यो बमोजिम चाहिँ मुस्लिम समुदायको समग्रको अवस्थामा अध्ययन गरेर काम गर्ने चाहिँ यो आयोग यो ऐनले दिएको छ र त्यो बमोजिम यसले चाहिँ काम गरिराखेको छ। र विभिन्न यो संविधानले पनि विभिन्न चाहिँ धाराहरूमा चाहिँ समुदायको लागि विकास गरेको र समानताको हकको दुई के अरे जो धारा 18 ले के भन्यो भने कि पछि परेको यो मुस्लिम समुदाय लगायत अन्यलाई चाहिँ विशेष कानुन बनाउन कानुनले कुनै पनि बाधा गर्ने छैन भनेर सामान्य कानुनभन्दा पनि महिला, दलित, मुस्लिम लगायतलाई अझ अगाडि बढाउनको लागि विशेष कानुन पनि बनाउन सक्छ र त्यसको लागि संविधानले पनि छुट दिएको छ भन्ने कुरो मौलिक हकले पनि यो सम्बन्धमा स्पष्ट रूपबाट व्यवस्थाहरू गरेको छ। र संविधानले नै निजामतीमा पछि परेको कारणले यो सुरक्षा निकायहरूमा पनि त्यसमा पनि समावेशिता होस्, राजदूतहरूमा पनि त्यसमा पनि के अरे सहभागिता मतलब कति हुनुपर्छ र सङ्घीय संसदमा कति सहभागी हुनुपर्छ, प्रदेश सभामा कति सहभागी हुनुपर्छ भन्ने कुरो सबैले समावेशिताको सिद्धान्त बमोजिम र त्यो संविधानले दिएको चाहिँ अधिकार बमोजिमहरू काम गरेर अगाडि बढेको छ। र अहिले मुलुकमा 3वटा सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार भएकोमा स्थानीय सरकार सबैभन्दा बलियो र सबैभन्दा पावरफुल र जनतासँग नजिक भएको कारणले पनि यसको चाहिँ आफ्नै किसिमको महत्त्वहरू रहेको छ। र त्यो महत्त्व बमोजिम संविधानको अनुसूचीमा विभिन्न कसको क्षेत्राधिकार के भन्नेमा पनि अनुसूची 8 ले के भन्यो भने चाहिँ स्थानीय पालिकाको चाहिँ आफ्नो मात्र एक लौटी चाहिँ 22वटा जुन हक अधिकारको व्यवस्था गरेको छ र त्यो व्यवस्था बमोजिम आर्थिक, सामाजिक लगायत त सबै छन् छन् र यो समुदायको संस्कृतिको संरक्षण र विकासको लागि पनि यी स्थानीय पालिकाहरूले विशेष रूपबाट चाहिँ काम गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरो चाहिँ संविधानको त्यो अनुसूची 8 मा रहेको त्यो व्यवस्थाले पनि स्पष्ट पारेको छ। र स्थानीय सरकार चाहिँ कसरी सञ्चालन हुने भन्ने सन्दर्भमा स्थानीय सरकार सञ्चालन ऐन 2074 रहेको र त्यसैले नै व्यवस्थापन गरेको र मैले भनिरहनु परेन कि 753वटा पालिकालाई पालिकाको योग्यता बन्नको लागि, पालिका हुनको लागि चाहिँ कम्तीमा पनि त्यो क्षेत्रका समुदायहरूको लागि उचित समाधि स्थलको व्यवस्थापन हुनुपर्छ भन्ने कुरो चाहिँ त्यसै ऐनको कानुनले स्पष्ट रूपबाट व्यवस्थाहरू गरेको छ। अर्थात् समाधि स्थलभित्र भन्ने मुस्लिम समुदायको लागि कब्रस्तान होस् या अरू समुदायको लागि आफ्नो प्रचलन अनुसार, रीतिथिति अनुसार चाहिँ सबैको लागि चाहिँ व्यवस्थित समाधि स्थलको व्यवस्थापन हुनुपर्छ भन्ने र त्यसको संस्कृतिको विकास र त्यसमा उहाँको संस्कृति झल्काउने, उहाँहरूको समुदायको राष्ट्रिय के पर्वहरू के हुन् भन्ने बारेमा चाहिँ वडाहरूले त्यसको चाहिँ के पालिकाहरूले व्यवस्थापन चाहिँ मतलब गर्ने, सहयोग गर्ने आदि इत्यादिहरू चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐनका विभिन्न दफा र उपदफाहरूमा चाहिँ व्यवस्था गरेको मैले स्मरण मात्रै गराएको र यहाँहरू आफै यसको बारेमा विज्ञ हुनुहुन्छ र त्यो बमोजिम चाहिँ अगाडि चाहिँ बढिराखेको छ। र यो विभिन्न किसिमका यो चाहिँ यो के समितिहरू रहेको र त्यसमा पनि सबैको समावेशिताको सिद्धान्त बमोजिम चाहिँ चल्नुपर्ने भन्ने व्यवस्थाहरू चाहिँ रहेको र कमसेकम यी पालिकाहरूमा देखिएका समस्याहरूलाई चाहिँ त्यो ऐन बमोजिम र ऐनको कार्यान्वयनहरू गर्नुपर्ने आवश्यकता रहेको र त्यो बमोजिम हामी चाहिँ अगाडि बढ्नु चाहिँ पर्ने र यदि त्यो ऐन कानुनले कुनै पनि विकासको कामलाई चाहिँ असर गरेको छ भने पालिकालाई चाहिँ कानुन बनाउने अधिकार पनि दिएको छ र त्यसलाई थप ऐन कानुनहरू बनाएर पनि हामी कामको लागि अगाडि चाहिँ बढ्नुपर्ने आवश्यकता छ। र हामीले गरेका कामहरू र भएका ऐनहरूबाट चाहिँ के कति काम भयो भन्ने बारेमा पालिका र समुदायहरू सबैजना फेरि एउटा संयुक्त रूपबाट अनुगमन, मूल्याङ्कन गरेर समीक्षात्मक ढङ्गबाट पनि हामी चाहिँ अगाडि बढ्नु पायो भनेपछि सजिलो हुन्छ। र आपसी रूपबाट अब थप हामीले चाहिँ के गर्नुपर्ने आवश्यकता छ भन्ने ढङ्गबाट पनि आपसी भेटघाट, छलफल र यी आदि इत्यादि कुराहरू गरेर त्यो पालिकाभित्र रहेका सबै समुदायहरू, सबै जात, धर्म, क्षेत्रका के अरे भने व्यक्तिहरूको लागि चाहिँ विकासको लागि र त्यसमा अल्पसङ्ख्यक रूपबाट रहेका र यो क्षेत्रबाट रहेका मुस्लिम समुदायको लागि पनि हरेक क्षेत्रमा हामीले चाहिँ एउटा सबैजना चाहिँ एकताबद्ध भएर चाहिँ कानुनहरूको पालना गर्दै चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता महसुस गरेर र आयोगले 77वटै जिल्लामा आफ्नो कार्यक्रमहरू चाहिँ गर्ने दौरानमा आज हामी यो नुवाकोट, हाम्रो एकदमै छिमेकी जिल्ला नुवाकोट जिल्लामा पनि आएर यसरी हामीले यो चाहिँ कार्यक्रम गर्न गएको र यसको संक्षिप्त सार, संक्षिप्त यसको उद्देश्य, यसको आवश्यकता र यसको महत्त्व यति मात्रै भएको बेहोरा यहाँहरूलाई अनुरोध गर्दै मेरो यो संक्षिप्त आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद।